नमस्कार है। अब यो चाहिँ यो हाम्रो अब तपाईहरुले कतिले बुझ्नुभएको छ, मैले त हाल्ने काम हो, हाल्ने काममा हालेँ, हेरौला यो भिडियो नहेरौला, मैले हालेर के भएन, म आउने काम हो। अब हेरे हेर, नहेर्ने नहेर, दुईजनाले जाने पनि केही ठुलो कुरो भएन, एकजनाले हेरेर एकजनाले जानु भने पनि मेरो लागि राम्रै हो के। अब अहिलेलाई खास त मेरो संसारभरिकालाई जान्ने हो, संसारभरिका मात्र नभएर यो ब्रह्माण्डभरिकालाई जान्ने हो। अहिलेलाई अब ग्रह नक्षत्र प्रयोग गरेर पृथ्वीमा हालिएको छ क्या। अब यसको असर ब्रह्माण्डमाथि पनि गइछ जानलाई है, सबैतिर हाल्ने हो यो अज्ञान, पृथ्वी मात्र होइन सबैतिर हालिएको छ। अब बुझ्नेले बुझ, नबुझ्ने नबुझ, मैले हालेँ एउटाले जानु भने पनि त्यो फाइदै हो, केही छैन। मेरो घाँटी सुक्ने हो, मलाई दुख्ने हो, मलाई पीडा भइछ के भइछ, बुझ्नेले बुझ, नबुझ्ने नबुझ्नेलाई केही छैन। तिमीहरूले कसैले नहेरे पनि अब इभेन्चुअली 2-4 वर्ष, 8-10 वर्ष, 12 वर्षमा सबै कुरा थाहा हुन्छ नै भगवान् कल्की आएपछि। अहिलेलाई मैले हालिछु, सुन्नेले सुन, बुझ्नेले बुझ, नबुझ्नेले नबुझ, केही छैन होइन। अब हाम्रो यो अब ड्याडीको ज्ञान कस्ता कस्ता हुन्छन्, के हुन्छन् जीवन, अब यी सृष्टि कस्तो कस्तो रहस्य के छ जीवन, ती कुराहरू मैले आफूले जानेको र बुझेको हालिसकेको छु। अब शब्द समस्या के भयो भने मैले तपाईँहरूलाई कसैलाई पनि बयानै गर्न सक्दिनँ क्या। समस्या ज्ञान भनेको के हो भनेर मैले कसरी बयान गर्ने, जबसम्म तपाईँले दिमाग मन्थन गरेर समुद्र मन्थन गरेर जस्तो दिमाग मन्थन गरेर तपाईँले ज्ञान हेर्ने प्रयत्न गर्नुहुन्न तबसम्म तपाईँलाई बताउनै सकिन्न। तपाईँले पताउँदै पताउनुहुन्न यो सृष्टि कसरी भइछ, यो सृष्टि नै कसरी भइछ थाहै छैन। अब हामीलाई तपाईँलाई लाग्छ एकचोटिमा एकपटक सोच्न सक्नुहुन्छ तपाईँले, हामीले एकपटकमा एकपटक सोच्न सकिन्छ अथवा दुई पटक भनौँ न। एकचोटि मनले, त्यो मन भनेको भित्रको आत्मा, अर्को दिमाग है। दिमागले मनमा नै मैले अब फलानु मन यसरी आँखा चिम्म गरेर बसेँ भने मैले मुखले बोलेछु अनि भित्रपट्टि अर्कै सोचेछु होइन, दुई पटक भयो। अथवा मैले यहाँ पाप हरेँ, यहाँ भित्रपट्टिको मनले पाप हर्न हुन्न भन्छ, झुटो बोल्यो भने झुटो बोल्न हुन्न भन्छ होइन। त्यो अब त्यो एकपटकमा दुई पटक दुईचोटि सोच्यो, त्यही नै हो हाम्रो है। हाम्रो बुद्धि विवेक सबै प्रयोग गरेर हामीले, हुन त हाम्रो मनमा एकातिर मन हुन्छ, चेतना हुन्छ, विवेक बुद्धि सबै गरेर दुई चारचोटि पाँचचोटि त्यो तर्क वितर्क गरेर सबै कुरा सोच्न सक्ने क्षमता त छ। जति भए पनि जे भए पनि एकपटकमा लगभग दुई पटक, एकैचोटिमा दुई पटक भन्ने नै आउला होइन। अब सुन्नु है, अब भगवान्को शरीरले कसरी काम गर्छ त्यो हामीलाई सम्झिँदाखेरि आश्चर्य लाग्छ, पताउँदै पताउनु तपाईँहरू पताउँदै लाग्दैन, अब पत्यार लाग्दैन। एउटो भगवान बाहेक कोही पनि छैन कि, एउटो भगवान छ, एउटो सेन्ट्रल पोइन्ट छ, एउटा भगवानको बिन्दु छ, एउटा बिन्दु हुन्छ होइन। अब त्यो बिन्दु हुन्छ, त्यो बिन्दु भनेको सेन्ट्रल पोइन्ट हो। त्यही भगवानको सम्पूर्ण शरीर, उही भगवानको सम्पूर्ण शरीर नै ब्रह्माण्ड बनिछ। अनि उही भगवानको उतापट्टि जीवित शरीर छ, यतापट्टि ब्रह्माण्ड पनि छ, यतापट्टि जीवित छ अलगिएको, त्यही आत्मा अलगिएको छ, उही भगवानभित्र उही छ। अनि ढुङ्गो पनि भगवानबाट बनिछ, माटो पनि भगवानबाटै बनिछ रूप बदलेर, अनि हावा पनि भगवानबाटै बनिछ, यो शून्य नै शून्यमा भगवान बनिछ, सूर्य पनि भगवानबाटै बनिछ, त्यो अलगिएको नै व्यक्तिले सूर्यदेव बनेर सूर्य काम गरेछ, सूर्यदेवलाई त आगो बनेर त्यहाँ बल भनेर सूर्यदेवलाई ज्ञान दिनुभएछ। त्यही अर्कोलाई ल्याउनु भएछ चन्द्रदेव बनाउनु भएछ, त्यो अलगिएको त्यो एउटा व्यक्ति चन्द्रमा बनेको छ, त्यही नै ग्रहहरू नक्षत्र बनाएका छन्। अनि तिनै ब्रह्म बन्नुभएको छ, ब्रह्मले फेरि यता उ गर्नुभएको छ। अनि तिनै मध्येको अलगिएकाहरू कोही बुद्ध बनाएका छन्, कोही ऊ बनाएका छन्, त्यही भित्रको भित्रभित्रको भित्र अन्तर्गत पर्छ। अब त्यो त भित्रभित्र अन्तर्गत एक भित्र अनेक त हामी यत्र ब्रह्माण्डभरिका आत्मा त्यही अब जनावर बनेको छ, त्यही आत्मा अलगिएको छ, कोही जनावर बनेका छन् घमण्ड हरेका कारण स्वर्ग नगएर कोही जनावर बनेको, कोही चाहिँ पाप गरेर नर्क गएका छन्, ती पनि अलगिएको, त्यही भगवानभित्रको आत्मा अलगिएको। एउटो भगवानको विशाल शरीर, जो विशाल शरीर जो परमात्मा हुनुहुन्छ, परमात्माभित्र आत्मा छ है, ती आत्माहरू अलगिएका छन्, टुक्रिएको छैन क्या, टुक्रिनै मिल्दैन के, टुक्रिन मिल्दै मिल्दैन, त्यो अलगिने मात्रै हो क्या। रूप बदलेर बिचमा एउटा रूप बदलिन्छ, अनि रूप बदलेपछि त्यो रूप बदलेको ठाउँभित्र आत्मा अलगिएर त्यहाँभित्र छिर्छ, अर्थाखेरि आत्मा अलगिन्छ। आत्मा अलगिने कसरी हो भने, अलगिने सबभन्दा पहिला बुझ्न पर्ने एउटा थ्योरी पहिला बुझ्नुपर्छ है। त्यो बुझ्ने भनेको एउटा विशाल आत्मै आत्मा छ, त्यो आत्मा भनेको परमात्मा हो, त्यो भनेको हाम्रो ड्याडी है। अनि त्यो भित्र चुरा लाउने क्या, एउटा चुरो, चुरो भन्ने त चुरो हुन्छ नि, चुरोभित्र खाली ठाउँ हुन्छ होइन, एउटा चुरो ल्यायो उदाहरणको लागि हातमा लाउने चुरो है, चुरो त चुरो वरिपरि चुरो भयो होइन, बिचमा खाली भयो, उतापट्टि पनि खाली भयो, यतापट्टि पनि खाली भयो, बिचमा चाहिँ चुरोको त घेरो भयो, त्यो घेरो के भयो, त्यसले रूप बदलेर घेरोको चुरो रातो चुरो भयो भने त्यो घेरो बन्यो होइन। अनि त्यो घेरो बनेपछि भित्रपट्टि खाली छ, भित्रपट्टि नि खाली छ, उतापट्टि नि खाली छ। अब ड्याडीको शरीर भयो सम्पूर्ण ठुलो भयो होइन, अनि त्यो चुरो भयो, चुरोभित्रको आत्मा नि, आत्मा त खाली भयो, त्यो जीवित भयो, अनि उतापट्टि पनि जीवित छ। अनि चुरो जुन चुरो भन्ने जुन चुरो चुरा के हातमा लाउने चुरा अथवा औँठी नै बुझ न, औँठी बुझ चुरा बुझ, चाहिँ औँठी, अब औँठी भन्दाखेरि अर्कैतिर जान्छ फेरि है, कि त अब चुरै बुझ क्या, ठ्याक्क हातमा लाउने चुरा त हुन्छ नि, हो चुराको त्यो चुरोले रूप बदलेर चुरो बनो होइन, वरिपरि गोलो बनो, अनि बिचको चाहिँ अलग हो, त्यसरी जन्म हुन्छ आत्मा। अनि त्यो जन्मेर बाहिरपट्टि कहीँ जान्न, त्यही कहाँ जान्छ भने त्यही ड्याडीले खालि शून्य नै शून्यमा आत्मालाई रूप बदलेर शून्य बनाइदिनुहुन्छ यस्तो। अनि त्यसैमा हिन्डुल गर्ने हो क्या हामी, हाम्रो जीवन त्यही हो, एक भित्र अनेक हो है, एक भित्र अनेक। त्यसरी काम गर्छ भगवानको शरीरले। अनि भगवानको शरीरको एउटा सेन्ट्रल पोइन्ट हुन्छ, त्यही भगवानको शरीर कण कण ढुङ्गो त्यही बनेको छ, माटो त्यही बनेको छ, त्यही रुख बन्छ, त्यही हावा बन्छ, अनि त्यही पानी बन्छ, अनि त्यही भगवानको शरीर नै पानी बन्छ, त्यही बादल बन्छ, त्यही ऊ बन्छ, अनि त्यहीँबाट रुख उम्रिन्छ, त्यही खान्छ, अनि त्यही क्यालोरी बन्छ, अनि त्यही क्यालोरी बनेपछि यहाँ तागत हुन्छ, त्यही बोसो बन्छ, त्यही हड्डी बन्छ, त्यही रगत बन्छ, त्यही आँखा बन्छ, त्यही नाक बन्छ, त्यही कपाल बन्छ, त्यही नङ बन्छ, सबै बन्छ भगवानबाट है सबै। अनि त्यही इनर्जी बन्छ, त्यही लिङ्ग पनि बन्छ, योनि पनि केटीको योनि बन्ने त्यही हो, लिङ्ग पनि त्यही हो। अब त्यो भन्न पर्ने कुरो भन्नै पर्यो हेर है, किनकि तिमीहरूलाई त्यो नभनेसम्म त्यो भगवानले लिङ्ग बनाउनु भएको होइन, हामीलाई आनन्द आएको छैन भन्ने त फेरि आफै आनन्द आएको भन्ने बुझ्छौ, भन्न त पर्यो। म त लिङ्ग योनि भन्दाखेरि अब त्यो नराम्रो शब्द होइन है, लाबाट आउने शब्द, पुबाट आउने शब्द भने जस्तो होइन, त्यो शास्त्रमा लेखेको नाम हो, त्यो भन्ने नै कुरो हो है। कसैसँग कुरा गर्दाखेरि ए लिङ्ग भनेर भने हुन्छ, ए हजुरको लिङ्ग कस्तो छ भनेर भने हुन्छ, योनि कस्तो छ भनेर भने हुन्छ, त्यो भन्ने नै चिज हो। ला र पु भन्ने नराम्रो हो, त्यो एनी हो, त्यतातिर अहिले नजाम है। भन्न खोजेको त्यो लिङ्ग बनेको छ, लिङ्ग बनेको मात्र कुरा होइन कि त्यो उठ्ने प्रक्रिया पनि भगवान्ले रूप बदलेर बनिदिने हो है। अनि उतापट्टि आउँछ आनन्द आउँछ, छिराउँदा आनन्द जुन आउँछ नि त्यो आनन्द आउने पनि भगवानै बनिदिने हो। अनुभव गर्छ हामीले आत्मा हो, हामी आत्मा हो, हामीलाई अनुभव आउँछ, त्यो बन्दिने पनि भगवानै हो बन्दिने है। त्यो बन्दिने पनि भगवान हो, त्यो आनन्द आउने पनि आनन्द पनि भगवान बनिदिने हो है। त्यो क्यालोरी त हामीले आनन्दको अनुभूति, सन्तुष्टि, भोग छ नि, भोग लाउने, खाँदा आनन्द आउने, त्यो भात खान्छौँ, भात खाँदा भात त भगवान हुनु नै भयो, रुख बदलेर त्यो र चामल पनि भगवान बनिदिनु भयो, त्यो खानी पनि भगवान बनिदिनु भयो। त्यो भोग लाउँछ नि, त्यो लाउने भोग लायो भन्ने अनुभव हुन्छ नि, त्यो पनि भगवानै हो क्या बनिदिने है। अनि भोग खाँदाखेरि सन्तुष्ट आयो नि, आनन्द आयो नि, सन्तुष्ट भयो नि, कटन्न आयो, खाने बेला मजा आयो नि, हो त्यो मजा भन्ने पनि भगवानै हो क्या बनिदिने। हामी आत्माले अनुभव मात्र गर्ने, त्यही भएर एक भगवान बाहेक कोही छैन, त्यो भगवानको जय जयकार र साध्यै छैन है। जब कि किन साध्य छैन त नि, कसरी साध्य छैन, किनकि साध्य छैन भन्ने प्रमाणित, अब प्रमाणित गर्नु पर्यो, त्यसै हचुवाको आधारमा भनेर हुन्न है। किन साध्य छैन, कसरी, के का आधारमा? ल एक त सबै बनिदिनु भएको रहेछ, त्यो त भयो नि। अब उतापट्टि जन्म दिने बाबामा सबभन्दा ठुला हुन्, जन्म दिने बाबामा जस्तो ठुलो कोही छैन, जन्म दिने जस्तो भगवान, जन्म दिने बाबामा भगवान्भन्दा ठुला हुन् भन्ने त थ्योरी छ तिमीहरूको होइन र। अब तिमीहरूलाई जन्म दिने बाबामा त त्यति ठुला रहेछन् हो, तिमीहरू आत्मा जानु छ स्वर्ग, जन्म दिने बाबामाले 100 वर्षको शरीर देख्यो, जब कि मैले त भने भगवान पनि ढुङ्गो पनि भगवान, माटो पनि भगवान, अनि त्यही भगवानबाट बा बनिछ, बाको शरीर पनि त्यहीबाट अघि भनिन र बोसो बनो, नङ बनो, आली कपाल बनो, अनि त्यही बाबाट शुक्रकीट बनिछ, त्यही बाको शुक्रकीट, अनि त्यही भगवानबाट बनिछ, फेरि त्यही आमाको डिम्ब बनिछ, अनि त्यही गर्भ पनि भगवानको शरीरबाटै बनिछ, अनि त्यही भगवानको बाले आमालाई उ गर्ने सेक्स गर्ने कुरो भयो, अनि त्यहीँबाट त्यो शुक्रकीट भनेर तिमी जन्मिन्छौ, अनि त्यो पनि भगवानैबाट बनिन्छ है, तिम्रो शरीर जन्मिन्छ, आत्मा हो, तिमी आत्मा हो, जो जन्मेको हुन्न, जन्मेको हुन्न, त्यो भगवानले जन्म दिनुभएछ। यतापट्टि एउटा आमाबाट जन्मेको पनि त्यही भगवान है, बाबाट जन्मेको त्यही भगवान, बा बन्दिएको बाको शरीर पनि त्यही भगवानको शरीर बनिन्छ, आमाको शरीर पनि त्यही भगवान बनिन्छ, अनि एउटा भगवानबाट कोही छैन। अनि तिमीहरूले उताबाट भन्छौ जन्म दिने बा आमामा यस्तो ठुलो ठुलो कोही छैन, अब जन्म दिने बा आमा यस्तो ठुलो आनन्द केही छैन, बा आमा नै सबभन्दा ठुलो हो। यदि त्यो हो भनेपछि त भीषण आनन्द त बा आमाले दिएका रहेछन्, जन्म दिएको भनेपछि जन्म हुनु पाउनु कति ठुलो रहेछ है, भीषण रहेछ नि त होइन। जन्म हुनु पाउनु त आहा कस्तो ठुलो आनन्द बा, आहा जन्म हुनु पाउनु क्या मजा आयो, जन्म भएर यो देखेँ, आ यो देख्न पाइयो पृथ्वी, या यत्रो बना पाइयो, यत्रो आनन्द आइयो, सबै बनाउनु पाइयो होइन, भीषण आनन्द रहेछ नि त जन्म दिने बा आमा। तिमीहरू त भ्रमित भएर पो तिमीहरूले मेलो पाएनौ त नि होइन र, भ्रमित भएर मेलो पाएन, जन्म दिन पाउनु आहा जन्म हुनु पाउनु कति ठुलो कुरो रहेछ है, कति ठुलो भाग्य, कति ठुलो भाग्य होइन, अहो भाग्य, यत्रो देख्न पाइयो, अब देख्न पाइयो होइन भनेपछि जन्म हुनु पाउनु यति ठुलो रहेछ। अब तिमी लर खोला लर मरेपछि पोल्छन्, शरीर गयो कता, त्यही भगवानबाट शरीर बनेको अघि भनिसकेँ मैले, त्यही बन्छ फेरि खरानी, आगो पनि त्यही सूर्यदेव बनु भनेर भनिनँ मैले, त्यही भगवान बनेको सूर्य भनेपछि त्यही सूर्य बनेको त्यही आगो हो, त्यही बन्छ भगवान, अनि त्यही सूर्य आगो बन्छ, त्यही भगवान आगो बनिदिनुहुन्छ, त्यही आगो बन्छ, त्यही लहर खरानी हुन्छ, खरानी पनि भगवान हो। अनि हामी गयो कता, हामी त छैनौँ, शरीरै गयो, अनि गएपछि गयो हामी स्वर्ग। अब धर्म अरे स्वर्ग जाने हो, फेरि त्यो पनि थाहा छ तिमीहरूलाई, पाप अरे गयो नर्क, गयो आत्मा गयो, शरीर त गएन, भनेपछि हामी रहेछौँ आत्मा। अब आत्मा रहेछौँ प्रमाणित भयो, अनि हामी आत्मा रहेछौँ, हामी प्रमाणित भयो, हामी गयो स्वर्ग अथवा नर्क गयो अथवा जनावर भयो।
जनावर भए पनि त्यो जनावरको शरीर पनि त्यसरी नै घाँस खाएर ढुङ्गो माटोबाट उम्रेको घाँसै खाएर जनावरको शरीर भइछ, जसरी मानिसको भयो त्यो पनि भयो है। तिमीले कुन कर्म गर्छौ त्यही अनुसार जनावर हुने कि भूत प्रेत हुने कि नर्क जाने कि स्वर्ग जाने, तिनै चार प्रक्रिया हो। अर्को पाँच प्रक्रिया भनेको तपस्या गर्यो भने अझ स्वर्गको माथिल्लो तहमा गएर भगवान भएर ब्रह्माण्डभरि भीषण आनन्द लिएर काली लाग्दो आनन्द, कहिल्यै मर्न नपर्ने आनन्द लिएर बस्ने हो होइन। अब त्यो नपताउ तिमीले, ठिकै छ, केही छैन होइन। मैले आफूले जानेको हालिदिने काम हो। अनि मैले भनेको भन्न खोजेको के हो भने अब त्यत्रो जन्म हुन पाउनु त्यत्रो भीषण आनन्द रहेछ। मैले भनिदिएँ कि तिमी आत्मा हौ, अब तिमी रहेछौ आत्मा, तिमीले सोचेछौ शरीर हो, हामी बाआमाले जन्म दियौ, बाआमाले जन्म दिएकै भनी सोच्यो भने 100 वर्ष हो, त्यसपछि जान्छ स्वर्ग। अनि जन्म दिने भगवानले रहेछ भनेपछि अनि भगवान प्रति चाहिँ तिम्रो फेरि भावना ओ हो भगवानले पो रहेछ हामीले जन्म दिएको त हामी त रहेछौँ आत्मा, जन्म हुनु पाउनु त अघि नै भनिसक्यौ, जन्म दिने बाआमा भन्दा ठुलो कोही छैन भनेर भन्यौ, मैले प्रमाणित दिएँ जन्म दिने बाआमाले होइन हामी आत्मा हौँ, जन्म दिने भगवानले भनेर प्रमाणित दिएँ। भनेपछि अनि भगवानप्रति चाहिँ ओहो कस्तो जन्म दिनुभयो हामीलाई भनेर अनि भगवानप्रति चाहिँ झन् आभारी हुनुपर्ने, जबकि बाआमाले दिएका 100 वर्ष, भगवानले त 1700 शङ्ख वर्षको जीवन दिनुभएछ, अनि झन् आभारी 1700 शङ्ख गुणा ज्यादा आभारी हुनु परेन र। 1700 शङ्ख 100 वर्षको जीवन दिने बाआमा त तिमीहरूले ठुलो मान्यौ भने 1700 शङ्ख वर्षको जीवन दिने त्यही पनि अझ स्वर्ग है, त्यो दिने भगवान त झनै 1700 शङ्ख वर्ष बाआमा भन्दा अझ 1700 शङ्ख वर्ष आभारी हुनु पर्दैन र। हिसाबले गर्ने हो भने हिसाब हिसाबको सृष्टि हो, हिसाबले गर्ने हो भने त त्यो हुन पर्ने हो। तर तिमीहरूको त्यही भगवानप्रति के छ? अपमान हैन, अपमान छ, न्याय छैन है। अनि जान्छु के भनिन्छौ मनमा नै स्वर्ग जान्छु म त, अटोमेटिक स्वर्ग जान्छु, अटोमेटिक है। त्यो उही भगवानलाई अपमान गर्छौ, भगवानले गरेपछि सृष्टि मायाका लागि, अनि तिमीहरूले त्यो व्यवहार गर्छौ, अनि तिमी जान्छौ स्वर्ग है। उही भगवानलाई अपमान गरेर उसँग आभारी छैन, केही पनि छैन, उसलाई माया पनि छैन, कृतज्ञ छैन, आभारी पनि छैन, आभारी पनि छैन, प्रशंसा पूजा गरेर हो हजुर भनेर जय जयकार हो हजुरले जन्म दिनुभएको त्यो पनि छैन। अनि मनमा नै के सोच्छौ, म त स्वर्ग जान्छु, जान्छौ स्वर्ग पखन। तिमीहरूलाई स्वर्गमा होइन, स्वर्गमा गएका रहेछौ भने नि त्यो भगवानप्रति आभारी नभइकन र भगवानको पूजा नगरिकन भजन नगरिकन स्वर्ग गएका रहेछौ अथवा दान दक्षिणा नगरिकन स्वर्गबाट थुतेर ल्याएर नर्क पुर्याउँछु क्या मैले तिमीहरूलाई, पखन। त्यसै जान्छौ स्वर्ग है। स्वर्ग जाने आभारी हुन त जान्न पर्यो नि होइन, आभारी हुन त यसै पनि जाने होइन, जानेका छैनौ होइन। एउटाले 1 लाख रुपियाँ दिनु भने हजुरको जय होस् भनेर कृतज्ञ हुन्छौ है। 1 करोड दिनु भने दिनभरि त्यसको भजन गरेर खुट्टो मालिस गरेर खुट्टै चाट्ने के के गर्ने हो के के गर्छौ, त्यसैसँग जीवन बिताउँछौ। 10 करोड ल्याएर दियो भने भगवान्ले जीवनै दिनुभएछ क्या, जीवन दिएपछि जीवन पछि बल्ल 10 करोड आउने हो, जीवन दिएपछि। जीवन नदिएको भए 10 करोड आउँथ्यो? जब कि तिमीले तुच्छ मनले 10 करोडका लागि त्यसको भजन गर्छौ दिनभरि। एउटाले 10 करोड दियो भने बिहानदेखि बेलुकासम्म त्यसको जय, त्यसको परिवारको जय, त्यसै कहाँ गएर खाने, त्यसै कहाँ गर्ने, त्यसैसँग समर्पण गर्ने, केही गर्नै पर्दैन तिमीहरूलाई। यताउता त गर्दा हो, गाडी साडी चढेर यताउता 10 करोड दिएपछि, तर त्यसको भजन गर्छौ। तर ऊ भगवान्ले काम गरेर बसेर अझ दिनुहुन्छ स्वर्ग, योभन्दा राम्रो जीवन। अनि 1700 शङ्ख वर्षको जीवन दिएर तिमीहरूलाई आभारी छैन होइन। अनि तिमीहरू जान्छौ स्वर्ग। अनि तिमीहरूले गर्यौ के? न्याय गर्यौ। अनि न्याय गर्यौ, अनि त्यसलाई चाहिँ मैले चाहिँ सर बस्छु र ठ्याक्क हेरेर बस्छु होइन, न्याय होइन, सत्य धर्म र न्यायको स्थापना गर्न आएछु पृथ्वीमा। अनि मैले हेरेर बस्छु, चुप्प लाएर बस्छु, मलाई त्यही अनुसारको अधिकार दिइन्छ त्यही अनुसार, अनि म चुप्प लाएर बस्छु, तिमीलाई केही नहरिकन बस्छु। ठिक छ, त्यही बुझ, राम्रो भयो है, राम्रो भयो। मैले तिमीहरूलाई प्रमाणित गरेँ, तिमी कति घटिया, कति तुच्छ, भगवानप्रति कति अन्यायपूर्ण व्यवहार, कति घटिया, कति तुच्छ रहेछौ भनेर प्रमाणित गर्न खोजेको, अरू केही पनि होइन। तिमीहरू हुन पर्ने थियो 1700 शङ्ख वर्षको जीवन दिएपछि बाबुआमाले 100 वर्षको जीवन दिनु, बाबुआमा मरेर जान्छन्, तिमी पनि मरेर जान्छौ। अनि तिमीलाई चाहिँ जन्म हुन पाउनु, आहा कति ठुलो, आहा जन्म हुन पाएँ, मेरा बाबाआमाले मलाई जन्म दिए, जन्म हुन पाउनु त कति ठुलो भाग्य, यति ठुलो आहा आनन्द आइछ। यदि आनन्द आइछ भने जन्म दिने भगवान्ले रहेछ, तिमी रहेछौ, आत्मा जानु स्वर्ग भनेपछि अनि त्यही भगवान्प्रति 1700 शङ्ख गुणा, 1700 शङ्ख गुणा ज्यादा आभारी भएर भगवान्प्रति समर्पण गर्न सक्दैन होइन। अनि त्यो हो न्याय। अनि जान्छु फेरि कहाँ? स्वर्ग। अनि ठिक छ, त्यही बुझ क्या तिमीलाई एउटा बुद्धि दिएको छ, तिमी हौ मानिस, तिमीलाई सोच्ने क्षमता दिएको छ, तिमीलाई बुद्धि दिएको छ सबै, अनि तिमीले त्यही व्यवहार गरेर अनि म स्वर्ग गइछु भन्ने सोच्छ। ठिक छ, कहाँ गइछौ मलाई थाहा छ राम्रोसँग है। एनिवे मलाई रुवा ठिकै छ, केही भएन है। त्यसरी एनिवे तिमीहरू कति तुच्छ र कति घटिया रहेछौ भन्ने मैले प्रमाणित गर्दैन खोजेको मात्र। एनिवे अब यो भिडियो लामो।